Hello everyone, welcome to my channel. र आज विशेष गरी तपाईहरुको सामु West Bengal Police SI as well as कन्स्टेबलको लागि प्रब्लम्स अन ट्रेन्सबाट म भिडियो लिएर आएको छु। र यो च्याप्टर एकदमै इम्पोर्टेन्ट छ है। एसआईमा हो भनेदेखि 2 मार्क्सको आउँछ र कन्स्टेबलमा हो भनेदेखि 1 मार्क्सको आउने गर्छ। But 1 marks as well as 2 marks चाहिँ बहुत इम्पोर्टेन्ट हो हाम्रो सेलेक्सनको लागि। सो that is why हामीले कुनै पनि सजिलो चिजहरूलाई छोड्नु हुँदैन। मेन त सजिलो सजिलो चिजहरूलाई पहिला कभर गरिहाल्नुपर्छ, किन भन्दाखेरि साह्रो त मिल्नु सक्छ पनि सक्दैन पनि, तर सजिलोलाई चाहिँ एकदम जरैबाट जस्तै सुकै क्वेसन देऊ म गर्छु भन्ने खालको प्रकारले प्रिपेयर गर्नु पऱ्यो नि त, होइन? त्यसै कारण चाहिँ र प्रब्लम्स अन ट्रेन अलिक इजी नै हुन्छ। सो that is why म यो कभर गरिदिइहाल्छु। क्वेसन इङ्ग्लिसमा छ, नो प्रब्लम। नेपालीमा दिएको क्वेसन्सहरू पनि तपाईँहरूले इजिली पढ्नु सक्नुहुनेछ, किन भन्दाखेरि मैले मेरो प्र्याक्टिस सेट्सतिर पनि दिएकै छु है। सुरु गरौँ। पहिलो क्वेसन चाहिँ यस प्रकारले छ। म अलिकति जुम गर्छु है, अलिकति क्लियरिटीको लागि। Let me focus. यहाँनिर छ। पहिलो क्वेसनले के भन्दैछ भनेर भन्दाखेरि, a train running at the speed of 60 kilometer per hour crosses a pole in 9 seconds. What is the length of the train भनेर भन्दैछ। सुरु गर्नुभन्दा अघि म सबभन्दा पहिला त फर्मुला भन्नेछु। फर्मुला के हो भनेर भन्दाखेरि D equal to ST, distance equals to speed into time हो। यो बिचमा केही छैन नि, इन्टु हो नि त है। अब डिस्टेन्सको जग्गामा अब ट्रेनको त डिस्टेन्स अब त्यस्तो हुँदैन है। ट्रेनको प्रब्लममा चाहिँ डिस्टेन्सको बदलीमा चाहिँ लेन्थ भनेर मानिलिन्छौँ हामी, ठिक छ। अब हेरौँ है त, ब्लर आउँदैछ किन यार? ठिक छ, सुरु गरौँ। What is the length of the train भनेर भनेको छ। भनेपछि लेन्थ इक्वल्स टु फर्मुला हेर्नुहोस् है, length equals to speed. Speed भनेको कति दिएको छ? 60 kilometre per hour. अब किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नु पर्यो भने 5 डिभाइडेड बाई 18 ले मल्टिप्लाई गर्नुपर्छ, इन्टु टाइम भनेको कति हो भनेर भन्दाखेरि 9 सेकेन्ड। अब किन यो 5 बाई 18 गरेको त भनेर भन्दाखेरि यहाँ किलोमिटर छ पर आवर, तर यहाँनिर सेकेन्डमा छ। भनेपछि यो किलोमिटर पर आवरलाई पनि मिटर पर सेकेन्ड, सेकेन्डमै कन्भर्ट गर्नुको लागि चाहिँ 5 बाई 18 ले मल्टिप्लाई गरेको। यो ट्रिक्स हो, यो याद गर्नुपर्छ है। अब यो किलोमिटर पर आवरलाई मिटर पर सेकेन्डमा गर्नु पर्यो भने धेरै लामो जान्छ, त्यो लामो नदेखाएर म एकदम छोटो छरितो देखाउनु खोजेको नि त, ठिक छ। 9 1 जा 9, 9 2 जा 18, 2 1 जा 2, 2 30 जा 60, 30 इन्टु 5 भनेको कति हो? 150 हो कि होइन भन्नुहोस् त लु। भनेपछि कति रहेछ? 150 मिटर। अप्सन नम्बर बी चाहिँ करेक्ट हो। बुझ्यो? यस्तो सजिलो हुन्छ है। माफी चाहन्छु म क्वेसन नम्बर 2 को चाहिँ अलिकति यहाँनिर जग्गा स्पेस नभएर चाहिँ मलाई अलिकति प्रब्लम भयो, सो त्यसै कारण चाहिँ म यहाँनिर गराउने छु है। सबभन्दा पहिला क्वेसनले के भन्दैछ भन्दाखेरि, a train 125 meter long passes a man running at 5 kilometer per hour भनेर भन्दैछ। ट्रेनको अब हाम्रो फर्मुला थाहा छ, L equals to S into T हो फर्मुला होइन। लेन्थ अलरेडी दिएको छ ट्रेनको 125 भनेर, इक्वल टु अनि स्पिड अफ ट्रेन कति छ? स्पिड अफ ट्रेन हामीले स्पिड अफ ट्रेन ST मान्नुपर्छ, माइनस त्यो मान्छेको स्पिड चाहिँ कति छ? 5 kilometre per hour. अब यहाँनिर किलोमिटर पर आवर भएको कारणले गर्दाखेरि चाहिँ 5 बाई 18 ले मल्टिप्लाई गर्नै पर्छ, इन्टु यहाँनिर कति छ? 10, ठिक छ। अब यहाँ हेर्नुहोस् है, 5 2 5 जा 10, 2 9 जा 18, 5 1 जा 5, 5 25 जा 125 हो, फेरि 5 1 जा 5, 5 5 जा 25 हो, ठिक छ। त्यसो भने अब यो 9 चाहिँ यो 5 सँग मल्टिप्लाई हुन्छ, 5 9 जा 45 हुन्छ, इक्वल टु ST minus 5। बाँकी यताको त डल्लै काटिसक्यो नि त माथिको त होइन। त्यसो भने एसटी मात्रै भनेको कति हो त भनेर भन्दाखेरि यो 45 त 45 थियो, यो माइनस 5 यता आउँदाखेरि प्लस 5 हुन्छ। भनेपछि यसको आन्सर जम्मा कति अरे? 50 किलोमिटर पर आवर भएको, ठिक छ। नम्बर 2 को चाहिँ यस्तो थियो है answer, 50 kilometer per hour. So option number C चाहिँ करेक्ट हो यहाँनिर। अब क्वेसन नम्बर कति अरे? 3 को, find the length of the bridge which a train 130 meter long and traveling at 45 kilometer per hour can cross in 30 seconds भनेर भन्दैछ। यो क्वेसन छ। सो यहाँनिर लेन्थ अफ the bridge खोज्नु भनेर भनेको छ यहाँनिर। सो फर्मुला त तपाईँहरूलाई थाहा छ, डी इक्वल टु एसटी हो। डीको बदलीमा के हो? एल हो। अब हेर्नुहोस् है, यो एउटा ट्रेनको लेन्थ भयो प्लस ब्रिजको पनि लेन्थ भयो। यो ठिक छ। ब्रिजको लेन्थ, अब ट्रेनको लेन्थ, ब्रिजको लेन्थ एल हो भनेदेखि ट्रेनको लेन्थ कति भनेको छ? 130 मिटर भनिसकेको छ हामीलाई। Equal to speed 45 kilometer per hour, यसलाई 5 बाई 18ले मल्टिप्लाई गर्नै पर्छ, इन्टु टाइम कति दिएको छ? 30 सेकेन्ड है। ठिक छ। 2 9 जा 18, 2 15 जा 30 हो, 9 1 जा 9, 9 5 जा 45 भनेपछि L plus 130 equal to 5 5 जा 25, 25 15 जा कति हुन्छ? 25 15 जा, 5 5 जा 25, 2 5 2 जा 10, 125 into 5 2 5 7 3, 375। अब त्यसो भने एलको मात्रै भ्याल्यु भनेको कति हो भन्दाखेरि 375 माइनस 130 गर्नुपर्छ। आन्सर कति आउँछ? 245। So option number D चाहिँ करेक्ट हो यो, 245 मिटर। ठिक छ। I guess तपाईँहरूले बुझ्नुभयो होला। क्वेसन नम्बर 4 हेर्नुहोस् अब। Two trains of equal length are running on parallel lines in the same direction, 46 kilometer and 36 kilometer per hour भनेर भन्दैछ। The faster train passes the slower train in 36 second. Find the length of each train भनेर भन्दैछ यहाँनिर। ठिक छ। के भन्नु खोजेको भनेर भन्दाखेरि चाहिँ दुईटा ट्रेन अरे, जसको लेन्थ चाहिँ के अरे? सेम छ अरे। ठिक छ। सो दुईटा लेन्थ, ट्रेनको लेन्थ बराबर चाहिँ स्पिड कति दिएको छ? अच्छा, सेम डिरेक्सनमा मुभ गर्दैछ भनेर भन्दैछ भनेपछि माइनस गर्नुपर्छ एक अर्कामा। ठिक छ। सो 46मा 36 घटायो भने कति हुन्छ? 10 हुन्छ। इन्टु किलोमिटर पर आवर छ भनेपछि यसलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नैपर्छ। इन्टु टाइम कति दिएको छ? 36 सेकेन्ड। सो 18 1 18, 18 2 36। सो एल प्लस एल भनेको 2L हो, इक्वल टु 5 2 जा 10, 10मा 10ले मल्टिप्लाई गऱ्यो भने यो के हुन्छ? 100 हुन्छ। एल मात्रै भनेको कति हो भनेर भन्दाखेरि 2 1 जा 2, 2 50 जा 100 भनेपछि एउटा ट्रेन कतिको लेन्थ अरे, लम्बाइ 50 मिटरको, अप्सन नम्बर बी। ठिक छ। नेक्स्ट क्वेसन अब question number 5। A train 360 meter long is running at a speed of 45 kilometer per hour. In what time will it pass a bridge 140 meter long भनेर भन्दैछ। ट्रेनको लम्बाइ 360 छ, प्लस ब्रिजको लम्बाइ 140 छ, होइन? त्यहाँदेखिको के भन्दैछ? अब के दिएको छ? स्पिड पनि त दिएको छ हामीलाई, equal to 45 kilometer per hour भनेपछि यसलाई पनि केमा कन्भर्ट गर्नुपर्छ? 5 बाई 18ले कन्भर्ट इन्टु गर्नुपर्छ। इन्टु टाइम चाहिँ यहाँनिर भनेको छैन, यही टाइम चाहिँ निकाल भनेर भन्नु खोजेको। अब हेर्नु है, 9 2 जा 18, 9 5 जा 45। 360मा 140 जोड्यो भने कति हुन्छ भनेर भन्दाखेरि लगभग 500 हुन्छ है, 500 हुन्छ। अनि यो 2 यता आएर मल्टिप्लाई हुन्छ, सरी, 2 हो यो। अनि यो 5 5 चाहिँ यहाँनिर आएर डिभाइड हुन्छ। सो यतापट्टि चाहिँ खालि के मात्रै रह्यो? टी मात्रै। 5 1 जा 5, 5 1 जा 5, अब 100 मात्रै भयो। 5 1 जा 5, 5 20 जा 100, 22 जा कति हुन्छ? 40। भनेपछि 40 सेकेन्ड भनेपछि अप्सन नम्बर बी चाहिँ करेक्ट हो। ठिक छ। यस्तो थियो है यो। I hope तपाईँहरूले बुझ्नुभयो होला। क्वेसन नम्बर 6मा हेर्नुहोस्। A goods train run at the speed of 72 kilometer per hour and crosses a 250 meter long platform in 26 seconds अरे। What is the length of the goods train भनेर भन्दैछ। ठिक छ। यो क्वेसन पनि त्यस्तो साह्रो छैन, यसलाई गरौँ है। अब यहाँनिर लेन्थ अफ गुड्स ट्रेन निकाल्नु भनेर भनेको छ भनेपछि length of goods train, length of ट्रेनको कति हो कति हामीलाई थाहा छैन, तर प्लस अर्को यो दिएको छ प्लेटफर्मको लेन्थ 250 इक्वल टु ट्रेन कति किलोमिटर पर आवरको स्पिडमा कुद्दैछ? 72 इन्टु भनेपछि 5 बाई 18 इन्टु टाइम कति भनेको छ? 26, राइट? हेरौँ है अब। 9 2 जा 18, 9 8 जा 72, 2 1 जा 2, 2 4 जा 8 भनेपछि length of train equals to, अब पहिला यो मल्टिप्लाई गर्नु पऱ्यो नि त, 4 5 जा 20, 26 दुना कति हुन्छ? 6 6 12, 62, 62 0। अनि यो यतापट्टि आउँदा माइनस 250 हुन्छ, घटाउँदा अब कति भयो यो? 0 त 0 भयो, 12मा 5, 7 5 12, 5मा 2 गऱ्यो भने 3, 370, ए गडबड भयो, 270 भनेपछि अप्सन नम्बर ए चाहिँ तिम्रो करेक्ट हो। ठिक छ, I hope बुझ्नुभयो होला तपाईँहरूले, 270 मिटर। अब क्वेसन नम्बर 7 हेर्नुहोस्। A train 110 meter long is running with a speed of यति यति किलोमिटर अरे। In what time will it pass a man who is running at 6 kilometer per hour in the direction opposite to that अरे। ठिक छ, ट्रेनको स्पिड कति छ अरे? 110 मिटरको ट्रेनको लेन्थ, सरी, 110 मिटर छ अरे। इक्वल टु अब अपोजिट छ, अब अपोजिट भनेको छ, अपोजिट डिरेक्सनमा उनीहरू कुद्दैछ भनेर भनिसकेपछि, सरी, यहाँनिर भिडियो पज भइसकेको रहेछ, तर मैले चाहिँ पढाएको पढाएको रहेछु, म माफी चाहन्छु। यहाँनिर हेर्नुहोस् है, यहाँ अपोजिट डिरेक्सन भनेको छ। सो अपोजिट डिरेक्सन भनेको छ भनेदेखि चाहिँ प्लस हुन्छ, बट सेम डिरेक्सन भनेको छ भने चाहिँ माइनस हुन्छ। ठिक छ, यो कुरो चाहिँ ध्यानमा राख्नुपर्छ है। अपोजिट डिरेक्सन भनेको छ, त्यही कारण 60मा 6 जोड्यो भने 66 हुन्छ। अब यो किलोमिटर पर आवर छ, यसलाई मिटर पर सेकेन्डमा कन्भर्ट गर्नै पर्छ। सो 5 बाई 18ले मल्टिप्लाई गरेँ हामीले इन्टु टी। यो टी त what time भनेको छ नि त, त्यही टाइम निकाल्नु भनेर भनेको छ है। सो के गरेँ मैले, 6 3 जा 18, 6 11 जा 66 भयो, 11 1 जा 11, 11 10 जा 110 भयो यो, होइन? 5 1 जा 5, 5 2 जा 10 भयो। भनेपछि यो 3ले यो 2लाई मल्टिप्लाई गर्दा 6 भयो। सो टाइम भनेको कति सेकेन्ड रहेछ? 6 सेकेन्ड रहेछ। ठिक छ, अप्सन नम्बर ए चाहिँ करेक्ट थियो। 8 नम्बरको क्वेसनमा हेर्नुहोस्। A train 800 meter long is running at the speed of 78 kilometer per hour अरे। If it crosses a tunnel in 1 minute, then find the length of the tunnel भनेर भन्दैछ। यो दामी क्वेसन छ यो। अब यसलाई क्वेसन गरौँ, यो क्वेसनलाई। A train of 800 meter long, ठिक छ, ट्रेनको लेन्थ 800 मिटर छ, प्लस टनलको लेन्थ कति हो, कति हामीलाई थाहा छ? थाहा छैन नि त। So find the length of the tunnel भनेर भनेको छ नि त। Length of tunnel equals to, अब हेर्नुहोस् है, यहाँनिर स्पिड दिएको छ 78, यसलाई पनि म 5 बाई 18ले मल्टिप्लाई गर्छु। अनि टाइम 1 मिनट भनेको कति हो? 60 सेकेन्ड हो। किन भन्दाखेरि हामीले सेकेन्डको कुरामा, सेकेन्डको हिसाबमा गर्दै थियौँ नि त, होइन? ठिक छ, 6 10 जा 60, 6 3 जा 18, 3 1 जा 3, 3 2 जा 6, 3 6 जा 18, 26 भयो। अब यसरी, ठिक छ। अब length of the tunnel equals to यो 5 10 जा कति हुन्छ? 50 हुन्छ, होइन? 50, सरी, यो 26लाई 5ले मल्टिप्लाई गरिदिइहालौँ न त हामीले। 5 6 जा 30को 3 हातमा रह्यो 3, 5 2 जा 10, 11 12 13 भनेपछि 1300। यहाँ त 130 आयो, अनि यो पछाडिको एउटा जिरो 1300 भयो। यो 800 यता जाँदा माइनस 800 भएर आउँछ, भनेपछि 8 5 13 भनेपछि 500 मिटर भयो नि त। लेन्थ अफ the tunnel कति रहेछ? 500 meter। Option number C चाहिँ करेक्ट हो। ठिक छ, आठवटा क्वेसन सकियो। अब दुई तिनवटा म गराउँछु, त्यसपछि होमवर्क दिन्छु है तपाईँहरूलाई। ल, यो क्वेसन नम्बर 9 चाहिँ एसआईको लेभलको क्वेसन हो यो। यस्तो खालको क्वेसन चाहिँ कन्स्टेबलमा आउँदैन र यो चाहिँ एसआईमा आउने चान्सेस छ। So let's start. के भन्दैछ? Two train running in opposite direction crosses a man standing on the platform in 27 seconds and 17 seconds भनेर भन्दैछ। यहाँनिर अब खालि टाइम मात्रै दिएको छ दुईवटा ट्रेनको। सबभन्दा पहिला यो फर्स्टको ट्रेनको D1 equals to S1 T1 है। फर्मुला D1 भनेको L1 हो नि त। लेन्थ अफ the train, फर्स्टको train equals to speed of the first train into 27 second चाहिँ यो दिएको छ टाइम चाहिँ। त्यसो भने length of the first train भनेको कति हो? 27 S1 भयो। त्यसरी नै D2 भनेको S2 into T2। त्यसो भने नै L2 भनेको कति हो त भनेर भन्दाखेरि 27 हो भनेदेखि अब यहाँ 17 छ भनेपछि 17 S2 हो नि त, होइन? स्पिड चाहिँ अब बराबर हुन्छ, सेम हुन्छ, मतलब S1 चाहे S1 होस् चाहे S2 होस्, कुरा एउटै हो। अब हेर्नुहोस्, फाइनल चाहिँ के हो भनेर भन्दाखेरि D equal to ST, final पनि फर्मुला यही हो। अब यहाँ अझै एउटा दिएको छ नि त टाइम, यो चाहिँ फाइनलको टाइम दिएको हो, होइन? अब हेर्नुहोस्, अगाडिको L1 plus L2 equals to S1 plus S2 भन्नु खोजेको नि त, इन्टु 23 सेकेन्ड्स भनेर भन्नु खोजेको हो। ठिक छ। अब L1 plus L2 भनेको कति हो त हाम्रो? L1मा यति आएको थियो, L2मा यति आएको थियो, सरी, 27 S1 plus 27 S2। अच्छा, यो डिफ्रेन्ट डिफ्रेन्ट हो, यो अलग अलग हो। S1 र S2 नै यतिकै लेखिदिनुहोस्। Equal to 23 S1 plus 23 S2 भयो यो। अब एउटा S1लाई यता ल्याउनुहोस् 27मा। अच्छा, 27 S1 minus 23 S1 equal to 23 S2 minus 17 S2। हेर्नुहोस् है, अब रेसियो त निकाल्नु भनेर भनेको छ नि त हामीलाई, होइन? 27मा 23 घट्यो भने कति हुन्छ? 4 S1 equal to 23मा 17 घटायो भने कति हुन्छ भनेर भन्दाखेरि 17मा 3, 3, 3, यहाँ 6 S1 हुन्छ, S2 हुन्छ। So S1 divided by S2 equals to 6 divided by 4, 2 2 जा 4, 2 3 जा 6 भनेपछि 3:2 भनेपछि 3:2 डिभाइड भनेको is to हो नि त। भनेपछि अप्सन नम्बर डी चाहिँ करेक्ट हो। बुझ्नुभयो? यस्तो हुन्छ। यो अलिकति लेन्दी थियो। क्वेसन नम्बर 10को हेर्नुहोस् अब। Two trains each 100 meter long moving in opposite direction crosses each other in 8 seconds अरे। If one is moving twice as fast the other, then find the speed of the train भनेर भन्दैछ। एउटा चाहिँ दुईवटा ट्रेनमा एउटा चाहिँ एउटा जति कुद्दैछ त्योभन्दा दुई गुणा ज्यादा स्पिडले कुद्दैछ भनेर भन्नु खोजेको नि त यो चाहिँ, होइन? सो दुईवटा ट्रेनको कुरा गरेको छ यहाँनिर। दुईवटा ट्रेनको हेर्नुहोस् है, यहाँ 100 मिटर इच भनेको छ। भनेपछि दुईवटा ट्रेनको लेन्थ कति हुन्छ भन्दाखेरि 100 प्लस 100 भयो। लेन्थ इक्वल्स टु स्पिड एउटाको एस भयो भनेदेखि अर्कोको 2S हो, होइन? अनि अपोजिट डिरेक्सनमा कुद्दैछ भनेर भनेपछि यहाँ प्लस हुन्छ, इन्टु 5 बाई 18, ठिक छ? 5 बाई 18 अनि इन्टु टाइम चाहिँ कति छ भन्दाखेरि 8 सेकेन्ड भनेर भन्दैछ, ठिक छ? अब हेर्नुहोस् है, यहाँनिर के भयो? 100 प्लस 100 भनेको 200 भइगयो सिधै। इक्वल टु यो के भयो? 3S भइगयो into 5 divided by 18 into 8 अरे। 3 6 जा 18, 2 2 जा 2 3 जा 6, 2 4 जा 8, 5 1 जा 5, 5 40 जा 200, 4 1 जा 4, 4 10 जा 40। भनेपछि यो थ्रीले यता मल्टिप्लाई गर्दाखेरि स्पिड कति भयो भन्दाखेरि 3 10 जा 30 आयो किलोमिटर पर आवर, ठिक छ? तर एक्चुअल स्पिड यो होइन नि त 30, होइन? किन भन्दाखेरि स्पिड त के भनेको थियो? दुई गुणा ज्यादा भनेर भनेको थियो नि त। फास्टर ट्रेनको स्पिड चाहिँ 2S थियो। भनेपछि यो के भयो? 2 इन्टु 30 भनेको कति हो आन्सर? 2 3 30 जा 60 kilometer per hour. So option number B चाहिँ करेक्ट हो। I hope तपाईँहरूले बुझ्नुभयो होला। यहाँसम्म चाहिँ हाम्रो ट्रेन्सको प्रब्लम थियो। अब तपाईँहरूको लागि होमवर्क चाहिँ यो क्वेसन नम्बर 11 है। यसलाई पज गर्नुहोस् अनि यसलाई मजाले कपी गरेर सल्भ गर्नु होला, ठिक छ? र यति भन्दै मेरो यो छोटो भिडियोलाई यहीँ समाप्त गर्छु। धन्यवाद।